हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म धेरै पछाडि फेरि पनि भिडियो लिएर आएको छु। आज चाहिँ म मेरो चाहिँ इन्डोर प्लान्ट एमारिलिस फ्लावरको भिडियो लिएर आएको छु साथीहरू। यो चाहिँ मेरो यसपालिको हो अनि यसलाई पनि मैले गार्डन सेन्टरबाटै लिएर रोपेको। यो चाहिँ सानो बल्ब थियो, बल्ब लिएर रोपेको अनि यस्तो दामी फुलेको छ है। यति मिठो कलर, यस रातो कलरमा छ यो चाहिँ। अनि रातो भए पनि एकदमै राम्रो छ। यस्तो मजाले फुलेको छ। अनि यो चाहिँ चारवटा फुल्ने रहेछ, एउटा चाहिँ यत्रो छ, यी फुल्न लागिराखेको छ भने अर्को चाहिँ यी कोपिला यस्तो छ, यस्तो मजाले। अनि यो फुल फुलेको चाहिँ 3-4 दिन भयो भनौँ न। यो दुईटा फुलेको छ, यस्तो राम्रो यस्तो मजाले फुलेको छ, 3-4 दिन जस्तो भयो। अनि यसको यो चाहिँ त्यति धेरै अग्लो छैन, होचोमै फुलेको। अनि यो चाहिँ फुलेको एक हप्ता जति भइसक्यो। मैले चाहिँ भिडियो बनाउँछु भन्दा भन्दै अलिकति म लेट भइगएँ। अनि यो चाहिँ फुलेर पनि यस्तो भइसकेको छ। अनि यहाँ अर्को पनि फुलेको थियो, एउटा फुल यस्तो भयो भने अर्को फुल चाहिँ यहाँ मैले टिपिसकेँ, किनकि यस्तो नराम्रो देखियो नि त, टिपिसकेँ। अनि अझै पनि यहाँ यी फुल्नलाई चाहिँ यस्तो भइराखेको छ। अनि यसलाई चाहिँ मैले धेरै पानी पनि लगाइनँ, एकदमै यो ड्राई छ, कहिले काहीँ लगाए पनि अलिअलि मात्रै लाउनु पर्दो रहेछ। यसलाई चाहिँ यसको बारेमा मैले रिड गर्दाखेरि चाहिँ यसलाई चाहिँ धेरै पानी चाहिँदैन भनेर, अनि मैले चाहिँ त्यसपछि चाहिँ यो पुरै ड्राई राखेको छु, कहिले काहीँ मात्रै अलिअलि लाउँछु। र यसलाई चाहिँ थोरै पानीमा भए पनि हामीले चाहिँ यसलाई जोगाउन सकिने रहेछ। यस्तो दामी फुलेको छ साथीहरू। यसलाई चाहिँ यो चाहिँ मेरो सिङ्गल भनेर भनौँ होला, किनभने यो चाहिँ त्यस्तो धेरै ऊ छैन नि त। अब सिङ्गल सिङ्गल यता छवटा पात छ, छवटा मात्रै पात रहेछ। यसमा पनि त्यस्तै हो, यसको धेरै भेराइटी हुँदो रहेछ अनि यसको कलरहरू पनि धेरै खालको हुँदो रहेछ। तर पनि मलाई चाहिँ व्हाइट र रेड मनपर्ने, तर पनि अब धेरै किनेर पनि साध्य हुँदैन नि त। अनि त्यो कारणले मैले चाहिँ यसपालि पनि रेड नै ल्याएँ। लास्ट इयर पनि मैले रेड नै रोपेको थिएँ, तर लास्ट इयरको चाहिँ एकदमै राम्रो थियो यो सालको भन्दा पनि। र यो पनि दुईवटा एकैचोटि माथि आएको थियो। पहिलाको भिडियोहरूमा पनि मेरो छँदैछ, यदि हेर्नुहुन्छ भने, किनभने त्यहाँ चाहिँ मैले धेरै एक्सप्लेन गरेको छु त्यसको बारेमा, कहिलेदेखि रोप्ने, कहिलेसम्म भनेर, अनि कहिलेदेखि फुल्छ, त्यो हरेक कुरा मैले सबै कुरा त्यहाँ गरेको छु। यदि तपाईँहरूलाई चाहिन्छ भने त्यहाँ गएर मेरो भिडियो सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अनि म चाहिँ अलिकति बिजी भएको कारणले गर्दाखेरि होइन, यो चाहिँ लिएर त रोपेँ, तर लास्ट इयरको चाहिँ मेरो यस्तो छ, यस्तो भएको छ। यो चाहिँ के बच्चा आएको होला। अनि लास्ट इयरको चाहिँ मैले यो रिपोर्ट गर्छु भन्दा भन्दै पनि अलिकति बिजी बिजी, भोलि गर्छु भरे गर्छु भन्दा भन्दै त्यतिकै, तर पनि यसको चाहिँ मैले यसरी चाहिँ काटिदिएको थिएँ कि काटिएपछि चाहिँ यो मुना त आयो, तर लेट भयो, यहाँभित्रबाट केही पनि आएको छैन, तर पनि यस्तो छ। अब यो चाहिँ खै नेक्स्ट इयर हुन्छ कि हुँदैन थाहा छैन। अनि यो चाहिँ लास्ट इयरको हो। अनि अर्को भनेको चाहिँ मेरो यो इयरको, तर पनि एकदमै राम्रो फुलेको छ। यो फुललाई चाहिँ हामीले भित्र पनि बाहिर पनि जहाँसुकै रोप्न सकिन्छ। भने युकेमा चाहिँ हामीले बाहिर रोप्दाखेरि अलिकति मुस्किलै हुन्छ, जाडो महिनामा मरिजान्छ। अनि कहिलेकाहीँ हावा चल्दाखेरि त अब यो अलिकति प्याट्ट भाँच्यो भने त सकिगयो नि त। अनि यसलाई हामीले चाहिँ एकदमै जोगाएर राख्नुपर्ने हुन्छ। अब यो त अलिकति यस्तो खालको हुन्छ नि त, भाँचेपछि त सकियो। अनि यति धेरै मायाले किनेर रोपेको है। अनि अब इन्डोरमा चाहिँ यो राख्यो भने पनि अलिक राम्रो देखिन्छ नि त, आफ्नो घर राम्रो देखिनको लागि केही समय यसरी फुलेको देख्न पाउँदा पनि कति खुसी भइन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिलेको सिजनमा चाहिँ फुल्ने यही फुल राखेको हो। अरू चाहिँ मेरो यस्तै छ। अनि यो चाहिँ फुलिराखेको छ, यो पनि रिपोर्ट गर्छु भन्दा भन्दै यत्तिकै यस्तै छ मेरो फ्लावरहरू। अहिलेको इन्डोर प्लान्टहरू चाहिँ यस्तै छ साथीहरू। यी अर्किड फ्लावर पनि छ, मजाले फुलिराखेको छ। अनि यो सबै इन्डोर प्लान्टहरू हो। हवस् त साथीहरू, अहिलेलाई चाहिँ मेरो भिडियो यति नै। धेरै पछि म आएको इन्डोर प्लान्ट लिएर। अहिलेको सिजनको मेरो फ्लावर एमारिलिस सो ब्युटिफुल यस्तो छ।
साथीहरू, मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you so much everyone, bye bye.